सरकारले जोखिम देख्यो तर आँसु पढ्न सकेन। हटाउन जरुरी थियो तर सम्हाल्न पनि उत्तिकै जरुरी थियो। मिल्न पनि जरुरी थियो, बिछोडिन पनि, तर यहाँ बिछोड मात्रै भयो। मिलाउने हात कमजोर पर्यो। बाढीको डर साँचो थियो तर मान्छेको पीडा पनि झुटो थिएन। घर मात्र होइन, सम्झनाहरू पनि उखलिए। भित्तामा टाँसिएको बाल्यकाल, आँगनमा हुर्किएको आशा सबै एकैचोटि बगाइयो। यति धेरै पीडा भयो कि कसैले आफ्नै साससँग हार मान्यो। आफ्नै ज्यान आफै लिनु, त्यो क्षण कति भारी भयो होला, जब बाँच्ने कारणभन्दा सहने दुःख ठुलो भइदिन्छ। यदि हामीले व्यवस्थापनमा मन नहाले भोलि अझ धेरै मनहरू चुडिन सक्छन्, धेरै ज्यानहरू छुटिन सक्छन्। जनताको सर हटेर मेसिनरी कार मात्र बाँकी रहन सक्छ। यस्तो मेसिनको मुटुप्रति जनताको माया नरहन सक्छ। अब अझै धेरै बस्तीहरू हटाउन बाँकी छन्, तर यो पटक माटो होइन, मन पनि सार्ने तयारी गरौँ है। डियर बालेन, आफू त फुल परियो, विरोध पनि फुल जस्तै गर्छु। स्वीकार्ने नकार्ने सबै तिमीमा ल।